मानौ हरेक दिन चढ्ने अफिसको सिँढी आज अचानक निकै अग्लो पहाड जस्तो लाग्न थाल्यो। हिजोसम्म ती खुड्किलाहरू सजिलै पार हुन्थे, तर आज बीचमै उभिएर लामो लामो सास तान्नुपर्ने अवस्था आयो।
सामान्यतया यस्तो बेला दिमागमा सबैभन्दा पहिलो कुरा के आउँछ भने पक्कै पनि उमेर बढ्दै गएको होला।
हो, वा हिजो राति राम्ररी सुतिएन होला, वा आज शरीर अलि कमजोर भयो होला, होइन? हामी यी सानातिना थकान वा सास फुल्ने कुरालाई लिएर खासै चिन्तित हुँदैनौँ नि।
एकदमै, अनि त्यही नै सबैभन्दा ठूलो गल्ती हुन जान्छ।
तर के कहिले यो सोचिएको छ कि बाहिरबाट सामान्य कमजोरी जस्तो देखिने यो थकानको पछाडि छातीभित्र रहेको एउटा निरन्तर चलिरहने यन्त्रले बिस्तारै हार मान्दै गरेको हुन सक्छ?
यो साँच्ची नै एकदमै गम्भीर र धेरैले बेवास्ता गर्ने अवस्था हो। हामीलाई लाग्छ रोग भनेको त्यस्तो कुरा हो जसले अचानक ओछ्यानमा थला पार्छ वा असह्य पीडा दिन्छ नि।
तर मुटुको सन्दर्भमा कुरा एकदमै फरक छ नि, होइन र?
हो नि, मुटुले अचानक काम गर्न छोड्ने होइन। यसले पूर्ण रूपमा हार मान्नुभन्दा महिनौ वा कहिलेकाहीँ वर्षौं अगाडिदेखि नै मद्दतको लागि ससाना संकेतहरू दिइरहेको हुन्छ।
अनि समस्या ती संकेतहरू नआउनुमा होइन, बाहिरबाट हेर्दा ती यति धेरै साधारण र अस्पष्ट हुन्छन् कि
मानिसहरू त्यसलाई जीवनशैलीको सामान्य हिस्सा मानिदिन्छन्। एकदम सही भन्नुभयो।
आजको यस गहिरो अध्ययनको मुख्य उद्देश्य नै त्यही अस्पष्टतालाई चिर्नु हो। आज हाम्रा स्रोत सामग्रीहरू, विशेष गरी नर्स अनु न्यौपानेसँगको विस्तृत कुराकानी र अन्य मेडिकल तथ्यहरूलाई आधार मानेर आज हामी मुटु कमजोर हुँदै जाँदा शरीरले देखाउने ती सुरुवाती 7वटा संकेतहरूको भित्री विज्ञान बुझ्नेछौँ।
यो एकदमै महत्त्वपूर्ण छ। यो केवल लक्षणहरूको सूची मात्र होइन।
हामी यो जान्ने प्रयास गर्नेछौँ कि मुटुको समस्या हुँदा किन खुट्टा सुन्निन्छ वा किन अचानक निद्रा टुट्छ, र अन्त्यमा ती चरम संकेतहरूको, मतलब ती आपतकालीन संकेतहरूको बारेमा पनि खुलासा गर्नेछौँ जुन देखिने बित्तिकै एक सेकेन्ड पनि नगुमाई अस्पताल पुग्नुपर्ने हुन्छ।
शरीरभित्रको त्यो इन्जिनियरिङ भनौँ न, त्यो बुझ्न साँच्चै आवश्यक छ, किनकि जब हामीलाई कुनै लक्षण पछाडिको कारण थाहा हुन्छ तब मात्र हामीले त्यसको गम्भीरतालाई सही तरिकाले महसुस गर्न सक्छौँ।
त्यसो भए सबैभन्दा पहिलो संकेतबाटै सुरु गरौँ, जसलाई स्रोत सामग्रीमा असामान्य थकान भनेर परिभाषित गरिएको छ। घरको सामान्य काम गर्दा पनि शरीर भारी हुनु, ऊर्जा पुरै रित्तिए जस्तो महसुस हुनु। मुटुको पम्पिङ क्षमता घट्दै गर्दा शरीरभरि ऊर्जाको यस्तो हाहाकार किन मच्चिन्छ? यसको पछाडिको जैविक संयन्त्र कस्तो हुन्छ?
यसलाई बुझ्न नि मुटुको आधारभूत कामलाई हेर्नुपर्छ। मुटु एउटा पम्प मात्र होइन, यो शरीरको लजिस्टिक म्यानेजर पनि हो।
लजिस्टिक म्यानेजर मतलब सबैतिर सामान पुर्याउने?
एकदम। यसको काम भनेको शरीरका अरबौं कोशिका र मांसपेशीहरूसम्म अक्सिजन र पोषक तत्त्वले भरिएको रगत निरन्तर पुर्याउनु हो। जब मुटुको मांसपेशी कुनै कारणले कमजोर हुन थाल्छ नि, यसले फ्याँक्ने रगतको मात्रा घट्छ। अब हात वा खुट्टाका मांसपेशीहरूलाई कुनै काम गर्न ऊर्जा चाहिन्छ र त्यो ऊर्जा अक्सिजनको मद्दतले मात्र बन्न सक्छ।
भनेपछि मुटुले पर्याप्त रगत दिन नसकेपछि ती मांसपेशीहरूले अक्सिजन पाउँदैनन्, होइन?
हो नि। अक्सिजनको अभावमा काम गर्दा मांसपेशीहरूमा एक प्रकारको रसायन जम्मा हुन थाल्छ, जसले गर्दा शरीर गल्ने र एकदमै भारी महसुस हुने हुन्छ।
ओहो, यसलाई यसरी पनि बुझ्न सकिन्छ होला। मानौ एउटा चार तले घर छ र भुइँतल्लामा पानी तान्ने मोटर जडान गरिएको छ। मोटर नयाँ हुँदा माथिल्लो तल्लाको बाथरुममा पनि पानीको प्रेसर एकदमै राम्रो आउँछ। तर जब त्यो मोटर पुरानो हुन्छ, त्यसको भित्रको मसिनरी कमजोर हुन्छ नि, तब पानीको प्रेसर घट्छ। भुइँतल्लामा त पानी आउला, तर माथिल्लो तल्लामा पानी पुग्न छुट्छ।
एकदमै सटिक उदाहरण। यो मोटरको उदाहरणले शरीरको अवस्थालाई एकदमै नजिकबाट प्रष्ट पार्छ। मोटर कमजोर हुँदा जसरी माथिल्लो तल्लामा पानी पुग्दैन, मुटु कमजोर हुँदा शरीरले पनि एउटा निकै चतुर तर डरलाग्दो रणनीति अपनाउँछ।
कस्तो रणनीति?
शरीरसँग अब जति सीमित रगत उपलब्ध छ नि, त्यसलाई उसले प्राथमिकताका आधारमा बाँड्न थाल्छ। मस्तिष्क र मुटु जस्ता अत्यावश्यक अङ्गहरूलाई बचाउन शरीरले त्यहाँ धेरै रगत पठाउँछ।
ए, अनि हातखुट्टा जस्ता अङ्गहरूमा चाहिँ रगतको आपूर्ति कटौती गरिदिन्छ।
एकदम। त्यसैले थोरै हिँड्दा पनि खुट्टा भारी हुने वा हात गल्ने समस्या देखिन्छ। शरीरले बाँच्नको लागि हात खुट्टाको ऊर्जा चोरी गरेर मस्तिष्कलाई दिइरहेको हुन्छ।
ऊर्जाको यो चोरीले सिधै दोस्रो संकेततर्फ डोर्याउँछ जस्तो लाग्छ मलाई, सास फुल्ने समस्या।
हो, बिल्कुल।
किनकि जब मांसपेशीहरूमा रगत र अक्सिजन पुग्दैन, त्यसको असर त फोक्सोमा पर्न जान्छ नि। मुटुको कमजोरीमा फोक्सोले किन ओभरटाइम काम गर्नुपर्ने हुन्छ?
यो एउटा गजबको अन्तर्सम्बन्ध हो। जब रगतको प्रवाह कम हुन्छ नि, शरीरका तन्तुहरूले मस्तिष्कलाई हामीलाई अक्सिजन पुगेन भनेर सन्देश पठाउँछन्। मस्तिष्कले मुटु कमजोर छ भन्ने कुरा सिधै बुझ्दैन, उसलाई लाग्छ फोक्सोले पर्याप्त अक्सिजन नतानेर यस्तो भएको हो।
ए, भनेपछि मस्तिष्क झुक्किन्छ
र बाहिरबाट धेरै अक्सिजन भित्र लिऊ।
हो।
अनि सामान्य हिँडाइमा वा सानो काम गर्दा पनि मानिस हस्याङ पस्याङ गर्न थाल्छ। यहाँ फोक्सो पूर्ण रूपमा स्वस्थ हुन सक्छ, तर मुटुको कमजोरीको क्षतिपूर्ति गर्न फोक्सोले निरन्तर सङ्घर्ष गरिरहेको हुन्छ।
यहीँनिर एउटा महत्त्वपूर्ण कुरा के आउँछ भने मानिसहरूले उकालो चढ्दा सास फुल्नुलाई त सामान्य नै मान्छन् नि।
सामान्य नै हो त्यो त।
तर स्रोत सामग्रीले स्पष्ट पारेको छ कि बेसलाइन वा सामान्य अवस्थाबाट आएको परिवर्तन यहाँ मुख्य कुरा हो। हिजोसम्म सजिलै गइरहेको काम आज गर्न अचानक गाह्रो हुन थालेको छ भने
त्यो उमेरको कारणले मात्र पक्कै होइन, यो बिग्रिँदै गएको तालमेलको संकेत हो।
शरीरको त्यो तालमेल बिग्रेपछि मुटुले फोक्सोलाई मात्र दुःख दिँदैन, यसले आफ्नै गति पनि बिगाड्छ, जुन हाम्रो तेस्रो संकेत हो, अनियमित धड्कन। मुटुको आफ्नै गति कसरी बिग्रिन्छ? जब पम्प गर्ने क्षमता कमजोर हुन्छ, के मुटु आत्तिन्छ?
एक हिसाबले भन्नुपर्दा मुटु साँच्चै आत्तिन्छ। मुटुभित्र एउटा प्राकृतिक विद्युतीय प्रणाली हुन्छ जसले धड्कनलाई नियन्त्रण गर्छ।
इलेक्ट्रिकल सिस्टम भनौँ न।
हो। जब मुटुले एकपटक धड्किँदा पर्याप्त रगत फ्याँक्न सक्दैन नि, तब त्यो कमीलाई पूरा गर्न उसले आफ्नो गति बढाउँछ। मैले धेरै रगत दिन सकिनँ, त्यसो भए म छिटो छिटो पम्प गर्छु भन्ने हिसाबले मुटुले काम गर्न थाल्छ।
ए, आफैले ओभर कम्पेन्सेट गर्न खोज्छ।
तर कमजोर मांसपेशीले छिटो काम गर्न खोज्दा त्यसको ताल बिग्रिन्छ। कहिले धड्कन अचानक बढ्ने, कहिले बीचमा एउटा धड्कन छुटेको जस्तो महसुस हुने वा छातीभित्रै मुटु बगबग उम्लिएको जस्तो हुने हुन्छ।
मानौ कुनै पुरानो गाडीको इन्जिनले उकालोमा धेरै लोड तान्न नसकेपछि अचानक अस्वाभाविक आवाज निकालेर कामेको जस्तो, होइन त?
एकदमै सही। यस्तो अवस्थामा छातीभित्र डर लागे झैँ वा मुटुको ढुकढुकी आफैले सुन्ने जस्ता अनुभवहरू हुन्छन्।
जब यो गति वा प्रेसर बिग्रिन्छ, त्यसको सिधा असर हाम्रो शरीरको सबैभन्दा माथिल्लो र संवेदनशील भागमा पर्छ, जसले चौथो संकेत निम्त्याउँछ, चक्कर आउनु वा सन्तुलन बिग्रिनु। मुटुको धड्कन र मस्तिष्कको सन्तुलनबीच कस्तो सम्बन्ध हुन्छ नि?
मस्तिष्क शरीरको यस्तो अङ्ग हो जसले शरीरको कुल अक्सिजनको करिब 20% एक्लै खपत गर्छ।
20% एउटै अङ्गले?
हो नि, तर यसले अक्सिजन वा ऊर्जा भण्डारण गरेर राख्न सक्दैन। यसलाई हरेक सेकेन्ड निरन्तर रगतको प्रवाह चाहिन्छ। जब मुटुको धड्कन अनियमित हुन्छ वा मुटुले अचानक रगत पम्प गर्न सक्दैन नि, मस्तिष्कमा जाने रगतको प्रेसर केही सेकेन्डको लागि घट्छ। मस्तिष्क अक्सिजनको कमीप्रति यति धेरै संवेदनशील छ कि केही सेकेन्ड मात्र सप्लाई रोक्यो भने पनि यसले आफ्नो सन्तुलन गुमाउँछ।
अनि आँखा अगाडि धमिलो हुने, उभिँदा शरीर ढलमलाउने हुन्छ।
अनि चक्कर आउने मुख्य कारणै यही अक्सिजन र ग्लुकोजको क्षणिक अभाव हो।
तर यहाँनिर आम मानिसमा एउटा ठूलो भ्रम रहेको पाइन्छ नि। कसैलाई चक्कर आयो वा आँखा धुमिलो भयो भने धेरैजसोको निष्कर्ष हुन्छ कि आज खाना राम्ररी खाइएन, ग्लुकोज कम भयो होला।
हो, वा घाममा धेरै हिँडेर कमजोरी भयो भन्छन्।
यो साधारण कमजोरीले ल्याएको चक्कर हो कि मुटुको समस्याले निम्त्याएको चक्कर हो भनेर छुट्याउने आधारहरू के के हुन् त?
यो छुट्याउन एकदमै जरुरी छ। हेर्नु, साधारण कमजोरी, भोक वा डिहाइड्रेसनले लाग्ने चक्कर बिस्तारै सुरु हुन्छ। शरीर बिस्तारै गल्दै जान्छ र केही खाएपछि वा पानी पिएर आराम गरेपछि त्यो आफै ठिक हुन्छ।
तर मुटुको कारणले आउने चक्कर नै?
त्यो एकदमै अचानक र तीव्र हुन्छ। जस्तै कुर्चीबाट उठ्ने बित्तिकै अचानक संसार फनफनी घुमेको जस्तो हुनु, चक्करसँगै छातीमा असजिलो महसुस हुनु वा सास फेर्न गाह्रो हुनु।
ए, अचानक हुने भयो।
यदि चक्करसँगै शरीरबाट चिसो पसिना आइरहेको छ वा मुटुको धड्कन असामान्य भएको महसुस हुन्छ भने त्यो खाना नखाएर भएको होइन, त्यो मुटुले मस्तिष्कलाई चाहिने रगतको प्रेसर मेन्टेन गर्न नसकेको स्पष्ट संकेत हो। हाम्रो पाँचौं संकेत, खुट्टा सुन्निनु। मुटु छातीमा छ तर समस्या खुट्टा वा गोलीगाँठोमा देखिन्छ।
यो सुन्दा अलि अनौठो लाग्न सक्छ। छातीको समस्याले खुट्टामा कसरी पानी जम्मा गराउँछ?
यसमा नि हाम्रो शरीरको एनाटमी र गुरुत्वाकर्षणको नियम सँगसँगै जोडिएर आउँछन्। अघि हामीले मुटुले रगत बाहिर फ्याँक्ने, मतलब पम्प गर्ने कुरा गर्यौं। तर मुटुको अर्को महत्त्वपूर्ण काम पनि छ। शरीरभरिबाट प्रयोग भइसकेको अशुद्ध रगतलाई नसाहरू मार्फत तानेर फेरि आफूतिर ल्याउने। मुटु एउटा भ्याक्युम जस्तै पनि हो।
अर्थात् तान्ने र फ्याँक्ने दुवै काम मुटुले नै गर्नुपर्छ।
एकदम। जब मुटुको दायाँ भाग कमजोर हुन्छ नि, त्यसले रगतलाई राम्ररी तानेर अगाडि बढाउन सक्दैन। यसले गर्दा रगत फर्किने नसाहरूमा, जसलाई भेन्स भनिन्छ,
हजुर, यसमा ट्राफिक जाम भए जस्तै रगतको चाप बढ्न थाल्छ। नसाहरूमा प्रेसर बढेपछि त्यहाँ भएको तरल पदार्थ रसाएर बाहिर निस्कन्छ र वरपरका तन्तुहरूमा जम्मा हुन थाल्छ।
अनि गुरुत्वाकर्षणको कारण दिनभरि उभिँदा वा बस्दा त्यो सबै तरल पदार्थ शरीरको सबैभन्दा तल्लो भाग अर्थात् खुट्टा र गोलीगाँठोमा गएर थुप्रिन्छ, होइन त?
हो नि। यसै कारण बेलुकापख लगाइराखेको जुत्ता अचानक कसिएको महसुस हुने वा मोजा फुकाल्दा छालामा गहिरो डाम बस्ने जस्ता लक्षणहरू देखिन्छन्।
तर यो खुट्टामा जम्मा भएको पानीले रातको समयमा एउटा भयङ्कर रूप लिन्छ नि, र यो हाम्रो छैठौं सङ्केतसँग जोडिन्छ, निद्रा बिग्रिनु वा सुत्दा श्वास फेर्न गाह्रो हुनु। दिउँसोसम्म खुट्टामा रहेको पानी राति सुत्दा कसरी निद्राको दुश्मन बन्छ? यसको संयन्त्र कस्तो हुन्छ?
यो अवस्था साँच्चै नै डरलाग्दो हुन्छ। जब मानिस रातको समयमा ओछ्यानमा सिधा पल्टिन्छ नि, तब गुरुत्वाकर्षणको प्रभाव खुट्टाबाट हटेर शरीरभरि बराबर हुन्छ। दिनभरि खुट्टामा जम्मा भएको त्यो अतिरिक्त तरल पदार्थ अब बिस्तारै शरीरको माथिल्लो भागतिर सर्न थाल्छ।
विशेष गरी छाती र फोक्सोतिर, होइन?
अनि कमजोर मुटुले त्यो थपिएको तरल पदार्थलाई व्यवस्थापन गर्न सक्दैन र त्यो पानी गएर फोक्सोको वरिपरि वा फोक्सोभित्रैका साना हावा भरिने थैलीहरूमा जम्मा हुन थाल्छ।
यसको मतलब फोक्सोभित्र हावा भरिनु पर्ने ठाउँमा पानी भरिन थाल्छ।
हो, मानिस गहिरो निद्रामा हुन्छ, तर भित्रभित्रै फोक्सो पानीले भरिँदै जाँदा शरीरमा अक्सिजनको चरम कमी हुन थाल्छ। मस्तिष्कले हामी डुब्दैछौँ भन्ने इमर्जेन्सी साइरन बजाउँछ।
ओहो।
अनि अचानक सास फेर्न गाह्रो भएर मानिस आत्तिएर भ्युजिन्छ, उठेर बस्छ वा झ्याल खोलेर लामो लामो सास तान्न थाल्छ।
अनि उठेर बसेपछि चाहिँ के हुन्छ नि?
उठेर बसेपछि गुरुत्वाकर्षणले फेरि त्यो पानीलाई बिस्तारै तलतिर धकेल्छ र केही बेरमा सास फेर्न सजिलो हुन्छ।
ए, त्यही भएर मान्छे बिउजिन्छ।
यसरी सुत्दा सास फेर्न गाह्रो भएर उठ्नुपर्ने अवस्था मुटु एकदमै कमजोर भइसकेको स्पष्ट प्रमाण हो।
राति यसरी निसासिएर बिउजिनु साँच्ची नै एउटा कहाली लाग्दो अनुभव हो। शरीरका अन्य भागमा देखिने यी विभिन्न लक्षणहरूपछि अब मुटुले आफ्नै ठाउँबाट दिने प्रत्यक्ष सङ्केतको कुरा गरौँ। हाम्रो सातौं सङ्केत, छाती भारी हुनु। छाती दुख्नु र भारी हुनुमा के फरक छ?
जब मुटुका आफ्नै नसाहरूमा बोसो जमेर अवरोध आउँछ र मुटुको मांसपेशीले नै पर्याप्त अक्सिजन पाउँदैन नि, तब यसले एउटा विशेष प्रकारको असजिलोपन महसुस गराउँछ। यो सियोले घोचेको जस्तो तीखो दुखाइ मात्र हुँदैन।
अनि कस्तो हुन्छ त?
यो कस्तो हुन्छ भने नि, कसैले छातीको बीच भागमा ठूलो ढुङ्गा राखिदिएको छ वा कुनै कडा डोरीले छातीलाई कसिराखेको छ जस्तो। कहिलेकाहीँ यो भारीपन देब्रे हाततिर, घाँटीतिर वा पछाडि ढाडतिर पनि सर्न सक्छ।
यहाँनिर म एउटा निकै गम्भीर र हाम्रो समाजसँग जोडिएको विषय उठाउन चाहन्छु। छाती भारी हुने बित्तिकै सबैभन्दा सजिलो र छिटो निकालिने निष्कर्ष हो, ग्यास्ट्रिक भयो।
एकदमै धेरै देखिने कुरा।
अनि सुरु हुन्छ तातो पानी खाने, बेसार पानी खाने वा ग्यासको औषधि खाएर पर्खिने चलन। स्रोत सामग्रीमा पनि यसलाई आम मानिसले गर्ने सबैभन्दा खतरनाक गल्तीको रूपमा औल्याइएको छ। मुटुको सङ्केतलाई ग्यास्ट्रिक भनेर भ्रम पाल्नु किन यति धेरै घातक हुन्छ?
यो हाम्रो समाजको एउटा तितो यथार्थ हो। किन यस्तो भ्रम हुन्छ भने पेट र मुटु नजिकै छन् र कहिलेकाहीँ पेटमा ग्यास जम्मा हुँदा पनि छातीमा पोलेको जस्तो वा असजिलो महसुस हुन सक्छ। अझ खाना खाएपछि मुटुमा लोड पर्ने भएकाले मुटुको दुखाइ पनि खाना खाएपछि नै सुरु हुन सक्छ, जसले ग्यास्ट्रिक हो कि भन्ने शङ्कालाई झन बलियो बनाउँछ।
अनि घातक चाहिँ किन हुन्छ त?
घातक किन हुन्छ भने जब मुटुमा रगतको प्रवाह रोकिन्छ, मुटुको मांसपेशी बिस्तारै अक्सिजन नपाएर मर्न थाल्छ। हामीसँग एउटा छोटो समय हुन्छ, जसलाई मेडिकल भाषामा गोल्डेन आवर वा महत्त्वपूर्ण समय मानिन्छ, जति बेला मुटुलाई बचाउन सकिन्छ।
तर मानिसहरू तातो पानी खाएर ग्यास निस्कने प्रतीक्षा गरिरहँदा
हो, त्यो महत्त्वपूर्ण समय खेर जान्छ र मुटुमा स्थायी क्षति पुग्छ।
त्यसैले यदि छातीको भारीपन परिश्रम गर्दा, उकालो चढ्दा वा भारी बोक्दा बढ्छ र आराम गर्दा कम हुन्छ भने त्यो ग्यास्ट्रिक हुने सम्भावना लगभग हुँदैन, हैन त?
एकदम। समयमै यसको पहिचान हुनु नै बचावटको सबैभन्दा ठूलो हतियार हो।
यसरी ग्यास्ट्रिक भनेर व्यवस्था गर्दा गर्दै वा अघि हामीले कुरा गरेका थकान, सास फुल्ने, चक्कर लाग्ने र खुट्टा सुनिने जस्ता साना साना चेतावनीहरूलाई नबुझ्दा मानिसहरू चरम अवस्थामा पुग्छन्। र अब हामी आजको यस गहिरो अध्ययनको सबैभन्दा गम्भीर मोडमा आइपुगेका छौँ।
हजुर।
सुरुमा हामीले बाचा गरे झैँ ती आपतकालीन सङ्केतहरूको चर्चा गरौँ। कुन बिन्दुमा पुगेपछि एक सेकेन्ड पनि ढिला नगरी अस्पताल पुग्नुपर्छ?
जब शरीरले दिने साना साना चेतावनीहरूलाई लामो समयसम्म बेवास्ता गरिन्छ नि, तब मुटुले आफ्नो सहनशीलताको अन्तिम सीमा पार गर्छ। यदि छातीमा अत्यधिक कडा दुखाइ भयो, जस्तो दुखाइ जीवनमा कहिल्यै महसुस भएको थिएन र त्यो दुखाइ छातीबाट सरेर देब्रे हात, कान वा बङ्गारासम्म फैलियो भने यो मुटुको आक्रमणको स्पष्ट र खतरनाक संकेत हो।
दुखाइ बङ्गारासम्म हातसम्म सर्नुको कारण चाहिँ के हो नि? मुटु त छातीमा हुन्छ।
हाम्रो शरीरको स्नायु प्रणालीको संरचना नै त्यस्तै छ नि। मुटुबाट आउने र हात वा बङ्गाराबाट आउने दुखाइका नसाहरू मस्तिष्कमा पुग्दा एउटै बाटो भएर जान्छन्।
ए, एउटै बाटो?
त्यसैले मुटुमा गम्भीर क्षति हुँदा मस्तिष्क झुक्किन्छ र दुखाइ हात वा बङ्गारामा भएको जस्तो महसुस गराउँछ।
अरू के के संकेत हुन्छन् इमर्जेन्सीका?
यसका साथै बिना कुनै शारीरिक परिश्रम अत्यधिक सास फेर्न गाह्रो हुनु, अचानक निधार र माथिल्लो ओठमा चिसो पसिना आउनु र चक्कर लागेर बेहोस हुने अवस्था आउनु, यी लक्षणहरू देखिनु भनेको मुटुले पूर्ण रूपमा हार मान्न लागेको संकेत हो।
यस्तो अवस्थामा घरमा कुनै घरेलु उपचार गरेर बस्नु त पक्कै भएन।
हुँदै हुँदैन। तुरुन्त एम्बुलेन्स बोलाएर वा गाडीमा हालेर अस्पतालको इमर्जेन्सी कक्षमा पुग्नुपर्छ। यहाँ समय भनेकै जीवन हो।
सुन्दा पनि आङ झिरिङ्ग हुने अवस्था छ। तर एउटा सत्य के हो भने नि, यो चरम अवस्था रातारात आउने होइन। यो त मुटुले महिनौदेखि बजाइरहेको सानो घन्टीलाई नसुन्दा अन्त्यमा बजेको ठूलो साइरन हो।
एकदमै सही कुरा।
त्यसैले यो अवस्थासम्म पुग्ने नदिन, यो यन्त्रलाई निरन्तर स्वस्थ राख्न हामीले दैनिक जीवनमा के गर्न सक्छौँ? रोकथामका उपायहरू के के हुन्?
रोकथामको कुरा गर्दा यो कुनै जटिल विज्ञान होइन, हाम्रै दैनिक सासाना बानीहरू हुन्। मुटुलाई सबैभन्दा ठूलो नोक्सान सुर्तीजन्य पदार्थले गर्छ। चुरोट नपिउने हो भने मुटुका नसाहरू कडा हुनबाट धेरै हदसम्म बच्छन्।
अरू कुराहरू जस्तै प्रेसर, सुगर नै?
दोस्रो कुरा त्यही हो, आफ्नो ब्लड प्रेसर र सुगरको स्तरलाई सधैँ नियन्त्रणमा राख्ने। उच्च रक्तचापले मुटुलाई जहिले पनि ओभरटाइम काम गर्न बाध्य बनाउँछ। दैनिक कम्तीमा 30 मिनेट हल्का पसिना आउने गरी छिटो छिटो हिँड्ने वा व्यायाम गर्ने, जसले मुटुको पम्पिङ क्षमतालाई बलियो बनाउँछ।
अनि खानपानमा पनि हामीले ध्यान दिनै पर्छ। विशेष गरी हाम्रो भान्सामा धेरै प्रयोग हुने चिल्लो, भुटेको र धेरै नुनिलो खानालाई कम गर्ने, हैन?
प्रशस्त फलफूल र हरियो सागपात खाने। साथै आजको व्यस्त र प्रतिस्पर्धात्मक जीवनशैलीमा तनावको व्यवस्थापन पनि उत्तिकै महत्त्वपूर्ण छ। अत्यधिक तनावले शरीरमा यस्ता हर्मोनहरू निकाल्छ जसले मुटुको गति र प्रेसर दुवै बढाउँछ।
र सबैभन्दा महत्त्वपूर्ण कुरा त शरीरमा कुनै लक्षण नदेखिए पनि वर्षको एक पटक नियमित स्वास्थ्य परीक्षण गराउने बानी बसाल्नुपर्छ।
हो, यी साना तर महत्त्वपूर्ण स्वास्थ्य बानीहरूले मुटुलाई मात्र होइन, समग्र शरीरलाई नै बलियो र सन्तुलित राख्न मद्दत गर्छन्। मुटुलाई जति कम अनावश्यक लोड दियो, यो त्यति नै लामो समयसम्म स्वस्थ रहन्छ नि।
साँच्चै आजको यस विस्तृत छलफलले धेरै कुराहरू छर्लङ्ग पारेको छ। यदि हामीले यी सबै स्रोत, सामग्री र विश्लेषणलाई समग्रमा हेर्ने हो भने निष्कर्ष एकदमै सरल तर शक्तिशाली छ। हाम्रो शरीर एउटा यस्तो अद्भुत र रहस्यमय यन्त्र हो जसले कुनै पनि ठूलो दुर्घटना हुनुभन्दा अघि लगातार साना साना चेतावनीहरू दिइरहेको हुन्छ। यसले कहिले पनि पूर्व सूचना बिना हामीलाई धोका दिँदैन।
हामीले मात्र त्यो शरीरको भाषालाई सुन्न र बुझ्न सिकिरहेका हुँदैनौँ। समस्या शरीरले संकेत नदिनुमा होइन, ती संकेतलाई हामीले समयमै बुझ्न नसक्नुमा छ। बेवास्ता गर्नु भनेको सानो झिल्कोलाई डढेलो बन्न दिनु जस्तै हो नि।
एकदमै सही कुरा। बेवास्ता गरिएका ससाना काने खुसीहरू अन्ततः कानै खाने चिच्याहटमा परिणत हुन्छन्। आजको यस गहिलो अध्ययनको अन्त्यमा म एउटा विचार यहाँहरूमा छोड्न चाहन्छु।
हजुर।
हामी हाम्रो बाहिरी शरीरको स्वरूप, अनुहारको छाला वा कपालको चमकको लागि जति धेरै समय र स्रोत खर्च गर्छौं, के त्यो छातीभित्र निरन्तर बिना कुनै विश्राम काम गरिरहेको मुटुको सुमधुर धड्कनलाई सुन्न कहिले एक मिनेट पनि समय छुट्याएका छौं?
पक्कै पनि छैनौँ होला धेरैले।
के ती सामान्य लाग्ने थकान वा सिडी चढ्दा फुल्ने सासलाई केवल उमेरको बहाना बनाएर बेवास्ता त गरिरहेका छैनौं? शरीरले आफै कुरा गरिरहेको छ, मात्र प्रश्न यति हो कि के हामी सुन्न तयार छौं?
के कहिले अचानक सास फुल्ने, छाती भारी हुने वा सामान्य काममै अत्याधिक थकान हुने जस्ता समस्या महसुस भएको छ? यस्ता अनुभवहरू कमेन्ट बक्समा सेयर गरेर अरूलाई पनि सचेत बनाउन म आग्रह गर्दछु। यस्तै महत्त्वपूर्ण मेडिकल र स्वास्थ्य सचेतना सम्बन्धी जानकारीमूलक भिडियोहरूको लागि च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको यस विस्तृत छलफलबाट हामी बिदा हुन्छौं। शरीरले दिने चेतावनीलाई समयमै चिनौं र स्वस्थ रहौं।